ओके, सो आजको र सकिसक्यो, जुन कि स्याटरडे नाइट मेन इभेन्ट पछिको र थियो। पल हेमनले आफ्नो नयाँ ट्राइबल चिफ पनि पाइसक्यो, I guess acknowledge पनि गरिसक्यो। के कस्तो थियो सबै सोहरू, सबै रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching WrestleLock Nepal. Okay, so सोको सुरुवात हुन्छ सेथ रोलिन्स, ब्रन ब्रेकर, ब्रन्सन रिड अनि पल हेमनबाट होइन। पल हेमनले प्रोमो कट गर्न थाल्छ। सुरुमा ब्रन ब्रेकरको बारेमा भन्छ, ऊ ब्याड एसेस भन्दा पनि ब्याड एस छ भनेर भन्छ उसलाई होइन। ऊ फ्युचर रेसलमेनियाहरू जुन कि 45देखि 50सम्म काउन्ट गर्छ उसले, यिनीहरूमा मेन इभेन्ट गर्ने रेसलर पनि हुनसक्छ पनि भन्छ। त्यसपछि उसले ब्रन्सन रिडको बारेमा भन्छ, सिएम पङ्क आजको सोमा छैन, त्यसको रिजन एउटा मात्रै मान्छे हो, त्यो हो ब्रन्सन रिड। रोमन रेन्जले सेथ रोलिन्सलाई 10 वर्षसम्म डिस्ट्रोय गर्न नसकेको एकै रातमा ब्रन्सन रिडले सेथ रोलिन्सलाई डिस्ट्रोय गरेको थियो, त्यही भएर पनि ऊ अहिले हाम्रो टिममा छ भन्ने टाइपको कुरा गर्छ होइन। अब हुन्छ नि, अब उसैले पिटेको उसलाई, अब उसैलाई नै टिममा जोइन भएको कुरा गरेर हुन्छ होइन पल हेमनले। त्यसपछि उसले सेथ रोलिन्सको बारेमा गुणगान गाउन थाल्छ होइन। लास्टमा एक्नोलेज पनि भनिदिन्छ सेथ रोलिन्सलाई होइन। क्राउडले पुरै बु गरे हुन्छ होइन, ओटिसीको च्यान्सहरू पनि लागिरहेको हुन्छ। त्यसपछि सेथ रोलिन्सले माइक पकड्छ होइन, क्राउडले पुरै डेन्जर तरिकाको बु गरे हुन्छ होइन उसलाई। फेरि अर्को पोइन्टमा उसैको गाना गाउन पनि थालिरहेको हुन्छ होइन क्राउडले। अनि त्यसपछि सेथ रोलिन्सले पुरै मोरन, स्टुपिड सब कुराहरू भन्छ होइन क्राउडलाई, you sold out अनि फक you रोलिन्सको पनि चान्स लागिरहेको हुन्छ होइन। म आफै कन्फ्युज भइरहेको थिएँ कि एकतिर उसैको गाना गाइरहेको हुन्छ होइन, अनि त्यसपछि केही कुराको प्रोमो गर्न थाल्यो भने उसैलाई नै बु गरिरहेको हुन्छ। सो आजको क्राउड चाहिँ त्यस्तै थियो। त्यसपछि क्राउडले बु गरिरहेको बेला सेथ रोलिन्सले फ्रस्ट्रेट भएर तिमीहरूले मेरै गाना गाइरहेछौ, त्यसपछि फेरि मलाई यस्तोवाला ट्रिट गरिरहेछौ होइन, तिमीहरूलाई नै थाहा छैन कि के गर्ने हो भनेर, मैले पावर डिजर्भ गर्छु, म मात्रै बेस्ट रेसलर हो जसले कि यो कम्पनी लिड गर्न सक्छ, मैले आजको मनी इन the ब्याङ्कको क्वालिफाई म्याच जित्छु, मैले मनी इन the bank पनि जित्छु, मसँग ब्रिफ केस हुन्छ, त्यसपछि मैले जसलाई जहाँ मन लाग्यो त्यहीँ क्यास इन पनि गर्नेछु, कसैले मलाई रोक्न पनि सक्दैन भनेर प्रोमो कट गर्छ। अनि त्यसपछि यो सेगमेन्ट सकिन्छ। सो रको सुरुवात चाहिँ ठिकठाकैबाट भयो भनौँ होइन। अनि त्यही हो, जानुभन्दा अगाडि त्यो I am visionary, I am Seth freaking Rollins भन्छ, त्यसमा पनि क्राउडले सपोर्ट देखाइरहेको हुन्छ। अनि त्यसपछि आउँछ एउटा खतरा म्याच होइन, Penta versus Chad Gable versus Dragon लीको मेन्स मनी इन the ब्याङ्कको लागि क्वालिफाइङ म्याच। यो म्याचको पेस स्टार्टिङबाट नै फास्ट थियो, दुईटा हाई फ्लाइङ रेसलर अनि एउटाको चाहिँ स्ट्रेन्थ डेन्जरै थियो होइन। सो यो म्याच चाहिँ मैले रेकमेन्डै गर्छु होइन, हजुरहरूले युट्युबमा आइसकेपछि हेर्नु होला भनेर। लास्ट नै दामी लाग्यो मलाई चाहिँ। एउटा स्पट यस्तो हुन्छ कि पेन्टाले ड्रागन लीलाई पछाडि बोकेको हुन्छ होइन, अनि अगाडिबाट च्याड गेबललाई बोकेर फियर फ्याक्टर हानिदिन्छ होइन, जुन कि हल्का पाइल ड्राइभर जस्तो लाग्छ मलाई चाहिँ। त्यो पर्फेक्ट चाहिँ थिएन तर हेर्दा चाहिँ कुलै थियो है। त्यसपछि अर्को स्पट च्याड गेबल र पेन्टा लडिरहेको हुन्छ होइन अनाउन्स टेबलतिर, त्यो ड्रागनले यस्तो तेज गरी आउँछ होइन, क्यामेरा एङ्गलले पनि उसलाई भ्याएको थिएन कि होइन, त्यति फास्ट आएर सिधै त्यो रिङबाट सुसाइड डाइभ हानेर डाइरेक्ट कमेन्टेरी टेबलभन्दा उतापट्टि नै जान्छ कि त्यो होइन, त्यो पेन्टालाई हिट गरेर। त्यो वाला चाहिँ लास्टै डेन्जर लाग्यो होइन मलाई। त्यसपछि अभियसली रिङ साइडमा भाइकिङको हुन्छ होइन, जुन कि डब्लुडब्लुई कोलाइडमा च्याड गेबलसँगको म्याच हुन्छ उसँग। सो भन्नाले फाइट भन्दा पनि च्याड गेबलले नै अट्याक गरे हुन्छ कि होइन उसलाई। त्यसपछि सुपर किक्सहरूको त सिक्वल लास्टै दामी नै थियो होइन। मलाई चाहिँ यो म्याचको एन्डिङ चाहिँ कस्तो हुन्छ भन्ने जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ च्याड गेबल रिङको टपमा हुन्छ, त्यसपछि भाइकिङको आएर डिस्ट्र्याक्ट गर्छ होइन, अनि ड्रागन लीले आफ्नो फिनिसर रिङको टपबाट हानिदिन्छ च्याड गेबललाई। त्यसको लगातारमै पेन्टाले उताबाट ड्रागन लीलाई मेक्सिकन डिस्ट्रोय हानिदिन्छ, त्यसपछि च्याड गेबललाई पेन्टा ड्राइभल हानेर यो म्याच जित्छ। सो पेन्टा पनि मेन्स मनी इन the ब्याङ्कको लागि क्वालिफाई भइसक्यो। सो म्याच चाहिँ ओभरअल दामी नै थियो होइन, अनि च्याड गेबलको चाहिँ हल्का टाउकोबाट खुन पनि आइरहेको थियो। त्यसपछि आउँछ ब्याक स्टेजमा जजमेन्ट डेको होइन, यो चाहिँ लास्टै फन्नी थियो। रक्जियम डोमिनिकलाई नगेट्स लिएर आउँछ होइन, चिकन नगेट्स। त्यसपछि उसको त्यो सोल्डरमा के भएको छ भनेर ठ्याक्क चेक गर्न गएको बेला लिभ मोर्गन आइदिन्छ होइन। त्यो बेला डोमिनिकको फेस हेर्न लायकको थियो, त्यो वाला सेगमेन्ट चाहिँ लास्टै रमाइलो थियो होइन। त्यसपछि आउँछ अकिरा तोजोवा भर्सेस रुसेपको म्याच। अकिरा तोजोवाको जस्तो हिम्मत मलाई पनि भएको भइदिए मैले यो लाइफमा के के गरिसक्थेँ होला होइन यतिखेरसम्म। सो I don't know त्यो उसले चाहिँ किन यो म्याच गर्ने भनेर भनिरहेको थियो। अनि हामीलाई पनि गेस लागिरहेको थियो होइन रुसेपले कतिसम्मको डिस्ट्रोय गरिदिन्छ भनेर अकिरालाई। सो म्याच स्टार्ट हुन्छ होइन। म्याच स्टार्टिङमा चाहिँ सुरुमा एकैछिन अकिरा तोजोवाले हल्का अप्पर ह्यान्ड त लिन्छ, त्यसपछि एन्डतिर हुन त यो म्याच स्टार्ट भएपछि नै एन्ड हुन्छ होइन, जम्मा 2 मिनटको त म्याच थियो। अकिरा तोजोवाले ड्रप किक हान्छ होइन रिङको टपबाट रुसेपलाई, त्यसपछि रुसेप ढल्दैन होइन, उठाएको रोल गरेर उठिहाल्छ, उठिसकेपछि क्लोज लाइन हान्छ।
त्यसपछि सुपर किक हान्छ, त्यसपछि आफ्नो लकमा फसाउँछ होइन। अकिरा तोजावाले ट्याप आउट पनि गर्छ, तर त्यही पनि रुसेभले छोड्या हुँदैन होइन। अनि रेफ्रीले ट्राई गरिरहेको हुन्छ छोड्नको लागि। त्यही बेला म्युजिक हिट हुन्छ सेमसको। सो सेमस रिङमा आउँछ। मैले हल्का फाइट भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर फाइट गराएन होइन, अझै टाइम छ नि त, स्टेयर गरेँ होइन। अनि त्यसपछि रुसेभ चाहिँ रिङभन्दा बाहिर गयो। अब यिनी दुईजना बिचको स्टोरी लाइन चाहिँ हेर्नलाई मजै आउँछ। त्यसपछि फेरि एउटा सेगमेन्ट आउँछ ब्याक स्टेजबाट स्यामी जेन र जे उसोको। त्यही अब जे उसोले उसलाई चाहिँ म्याचको लागि हाइपअप गरिरहेको हुन्छ, अनि केही तलमाथि भयो भने चाहिँ म छँदैछु, म आउँछु बचाउनलाई भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यसपछि आउँछ triple tag team match men's tag team च्याम्पियनसिपको लागि, New Day versus War Raiders versus American Creeds। यो म्याच त्यस्तो ओभर the top नभए पनि हेर्नलाई चाहिँ जस मजै आयो भनौँ। मलाई सबैभन्दा बढी मलाई मन परेको वार रेडियर्सको पर्फर्मेन्स हो। म्याचको कुरा गर्नु पर्दा त्यत्रो भारी भरकम त्यो आइबार होइन, जम्प पनि गरेको छ होइन, अनि त्यो एलइडी स्क्रिनमा पनि हानिदिएको छ होइन। त्यो वाला हेर्दा चाहिँ सधैँभरि कुलै देखिन्छ। अमेरिकन क्रिडमा पनि जुलियस क्रिडको चाहिँ पर्फर्मेन्स लास्टै दामी थियो। त्यसपछि स्प्ल्यासहरूको सिक्वलहरू पनि रमाइलो थियो हेर्नको लागि। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ आइबार रिङको टपमा हुन्छ होइन, वार रेडियर्सको आइबार। त्यसपछि out of nowhere Julius Creed सिधै हाम फालेर जान्छ कि होइन, रिङ पोस्टमा निले हानिदिन्छ। जेभियर वुड्सले जुलियस क्रिडलाई रोल अप पिन गरेर जित्छ अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छन् न्यू डेहरूले। त्यसपछि आउँछ जे उसोको सेगमेन्ट। ऊ त्यही क्राउडमा इट गर्दै आउँछ होइन, पुरै इनर्जेटिकै हुन्छ उसको जहिले पनि एन्ट्री। सो रिङमा आइसकेपछि उसले त सुरुमा welcome गर्छ होइन। आजको मन्डे नाइट र ट्याम्पा फ्लोरिडा सेम एरिनाबाट भएको थियो जस्तो लाग्यो मलाई होइन, जुन कि स्याटरडे नाइट मेन इभेन्ट भएको थियो अस्ति। सबैजना यही च्याम्पियनसिपको लागि पछि परिरहेछन्। त्यही लास्ट टाइमकै कुरा गर्छ होइन, लोगन पोलले पनि गर्न सकेन, जोन सिनाले पनि ट्राई गरेको थियो, उसले पनि गर्न सकेन भन्ने टाइपको कुरा गर्छ। त्यसपछि अब आउने मनी इन the ब्याङ्कमा जोन सिना र लोगन पोल भर्सेस म अनि मेरो डग भन्न ला हुन्छ होइन। ठ्याक्क गुन्थरको म्युजिक हिट हुन्छ। डब्लुडब्लुईमा उसोज आएको 15 वर्ष भएको कङ्ग्रेचुलेसन दिन्छ सुरुमा गुन्थरले। त्यसपछि फेरि अर्को कङ्ग्रेचुलेसन दिन्छ, फर्स्ट टाइटल डिफेन्डमा तैँले जितिस् लोगन पललाई भनेर भन्छ होइन। मैले सोचेको भन्दा पनि धेरै नै तैँले टाइटल होल्ड गर्न सकिस् भनेर भन्छ होइन। क्राउडले पुरै बु गरेर हुन्छ। त्यसपछि त्यही गुन्थरले अब मन्डे नाइट रमा जुन कि फिनिक्स एरिजोनामा हुन लाग्छ, त्यसमा मैले तँलाई चोक हानिदिन्छु होइन, तँलाई म पुरै डिस्ट्रोय नै गरिदिन्छु भन्ने टाइपको कुरा गर्छ। त्यसपछि जे उसोले तँलाई पुग्यो, तेरो कुराहरू सबै पुग्यो, म थाकिसकेँ, मेरो टाइटल अब कति दिन हुन्छ यताउता सोच्ने मान्छे धेरै छन्, मैले त्यसको मतलब पनि गर्दैन होइन, म यिनीहरूको लागि लड्ने हो भनेर क्राउडलाई देखाउँछ। त्यसपछि उसले लास्ट स्टेटमेन्ट, मैले तँलाई फेरि पनि ट्याप आउट गर्छु फिनिक्स एरिजोनामा भनेर भन्छ। अनि लास्टमा त्यही 4 लेटर्स 1 वर्ड it गर्छ होइन। त्यो चाहिँ मलाई किन किन फन्नी लाग्न थालेको छ कि आजकल चाहिँ। तर एनिवे, अनि यो सेगमेन्ट सकिन्छ। त्यसपछि सिङ्गल्स म्याच आउँछ लिभ मोर्गन भर्सेस काइरी सेनको, अनि रिङ साइडमा हुन्छ रकेल रोड्रिगेज। यो म्याचमा चाहिँ भन्न लायकको केही पनि छैन होइन, जस्ट एन्डिङमा चाहिँ रमाइलो भएको थियो। अगाडिको चाहिँ एउटा स्पट मलाई याद भएको अनुसारले लिभ मोर्गनले त्यो पावर बम हानेको चाहिँ दामी लागेको थियो होइन मलाई, त्यो काइरी सेनलाई रिङभन्दा बाहिर। सो त्यो चाहिँ ठिकै थियो। त्यसपछि त जस ओके ओके थियो भनौँ म्याच, ओके ओके पनि थिएन, अलिकति बिलो एभरेजै थियो भनौँ। म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ काइरी सेन रिङको टपमा हुन्छ होइन। त्यसपछि रोक्जियम आइदिन्छ होइन। खास पनि उसले चाहिँ बचाउनको लागि आयो, तर त्यसमा चाहिँ रकेल रोड्रिगेज हल्का कन्फ्युज हुन्छ होइन। अनि पछि उनीहरूकै डिस्कसन परिरहेको हुन्छ रिङ साइडमा, त्यो देखेर लिभ मोर्गन अलिकति डिस्ट्र्याक्ट हुन्छ होइन। त्यसपछि काइरी सेनले रोल अप पिनमा लिभ मोर्गनलाई जित दिन्छ। अब यिनीहरूको पनि स्टोरी डिफ्रेन्ट डिरेक्सनतिर गइरहेछ होइन, सो हेर्नलाई मजै आउँछ पछि। त्यसपछि फेरि एउटा सानो सेगमेन्ट आउँछ होइन ब्याक स्टेजबाट। सुरुमा चाहिँ माइकले काम गरे हुन्न होइन, जजमेन्ट डेको हो। सुरुमा उनीहरू बोलिरहेको हुन्छ, तर हामीलाई चाहिँ लाइभ हेर्ने बेला त्यहाँनिर माइकले काम गरे हुन्न, पछि उनीहरूले फिक्स गर्छ। लास्टको अलिकति मात्रै सुनिन्छ कि लिभ मोर्गनले रोक्जियमलाई दोष दिँदैन होइन आफू हार्नमा, रकेल रोड्रिगेजलाई दोष दिन्छ। सो यहाँबाट चाहिँ हल्का डिफ्रेन्ट एङ्गल देखाइरहेछ होइन। मलाई जहाँसम्म लाग्छ इन फ्युचर, अब इन फ्युचर त अभियसली एक न एक टाइममा त हुने नै हो। सो पहिलो फेस टर्न चाहिँ लिभ मोर्गनकै हुन्छ जस्तो लागिरहेछ। यता जजमेन्ट डेमा रक्जियमसँग अगाडि बढ्छन् जस्तो लागिरहेछ मलाई चाहिँ है। त्यसपछि आउँछ लाइरा भाल्केरियाको प्रोमो होइन। सुरुमा ऊ रिङमा आउँछ, रिङमा आइसकेपछि नयाँ च्याम्पियनसिपको म्याच होला, नयाँ अपोनेन्ट होला, फेरि दामी रेस्लिङ गर्छु होला भन्ने सोचेको थिएँ। यो बेकी लिन्चले फेरि के के आफ्नो खुरापाती दिमाग लगाएर फेरि रिम्याचको लागि फिक्स गराइसक्यो मनी इन the ब्याङ्कमा। अब मैले फेरि योसँग म्याच गर्नुपर्ने भयो भनेर भन्छ होइन। सुरुमा लाज नै छैन, आफू हारेर अझ असली विनर म हो भने पो राची भनेर पनि भन्छ होइन लाइराले बेकीलाई। ब्याकल्यासमा मेरो फिएन्सीको अगाडि त्यसले त्यस्तो हरकत गरेर यो कुराहरू पर्सनल बनाइदियो, त्यही भएर मैले वुमेन्स मनी इन the ब्याङ्कको लागि क्वालिफाइङ म्याचमा मैले उसलाई कस्ट गराएँ भनेर भन्छ। त्यसपछि बेकी लिन्च आउँछ होइन रिङमा।
पर्सनल मैले बनाएको होइन, पर्सनल तैँले बनाइस्, मैले त तँलाई छोडिदिइसकेको थिएँ तर तैँले नै मलाई कस्ट गराइस् लास्ट विकमा भनेर भन्छ। अनि अरू त त्यस्तै हो, अब त्यही अब तँ म गर्दै बसिरहेको हुन्छन् होइन। लास्टमा चाहिँ बेकी लिन्चले मैले यदि हारेँ भने यो च्याम्पियनसिपको लागि कहिले पनि तँलाई च्यालेन्ज गर्दैन भनेर भन्छ होइन, तर यदि मैले जितेँ भने तैँले मेरो हात चाहिँ रेज गरिदिनुपर्छ भनेर भन्छ लाइरालाई। अनि लाइराले चाहिँ लास्टमा मभन्दा बेटर कोही छ भने चाहिँ मैले उसको हात उठाउनमा मलाई कुनै पनि प्रब्लम छैन, तर एउटा कुरा चाहिँ याद गरिराख, त मभन्दा बेटर अझै पनि भएको छैनस् भनेर भनिदिन्छु होइन। सो त्यसपछि सकिन्छ यिनीहरूको सेगमेन्ट। पुरै बेकी लिन्च रिङ साइडबाट पुरै फ्रस्ट्रेट भइरहेको हुन्छ। त्यसपछि फेरि एउटा सेगमेन्ट आउँछ स्यामी जेन र क्यारिन क्रसको बिच। सुरुमा चाहिँ क्यारिन क्रसले खुरुक्क अर्को ब्रान्डमा जानुपर्ने त एटलिस्ट च्याम्पियनसिपको लागि मेबी हुन्छ नि असली हकदार पनि हुन्थेस् कि, अब यहाँ आएर अड्किरहेछस्, त लाइफमा कहिले पनि डब्लुडब्लुई टाइटल जित्न सक्दैनस् भन्ने टाइपको कुरा गर्छ होइन। अनि स्यामी जेनले चाहिँ मलाई तेरो माइन्ड गेममाथि कुनै पनि इन्ट्रेस्ट छैन भनेर त्यहाँबाट गइरहेको हुन्छ। अनि क्यारिन क्रसले हे स्यामी भनेर भन्छ, त्यसै पछाडि फर्केर मैले तँसँग पछि डिल गर्छु भनेर भन्छ। अनि यो सेगमेन्ट सकिन्छ। त्यसपछि आउँछ main event, Seth Rollins versus Finn Balor versus Sami Zayn for the men's Money in the ब्याङ्कको लागि क्वालिफाइङ म्याच। रिङ साइडमा कोही पनि हुँदैन होइन, जस्ट पल हेमन मात्रै हुन्छ सेथ रोलिन्सको। म्याचको कुरा आउनु पर्दा चाहिँ स्टार्टिङबाट नै फास्ट पेसमै सुरु भयो। स्यामी जेनले सेथ रोलिन्सलाई नै अट्याक गर्न थाल्यो होइन सुरुबाटै। त्यसपछि फिन ब्यालर पनि घुस्न थाल्यो त्यसमा। अनि तिनैजनाले एक आपसमा अप्पर ह्यान्ड लिनेवाला सिक्वेल भइरहेको थियो होइन। स्यामी जेनको त्यो रिङको टपबाट मुनसल्ट हान्ने पनि दामी नै थियो होइन। जस ओभरअल म्याच हेर्दा रमाइलो थियो। लास्टमा चाहिँ केही न केही स्योर हुन्छ जस्तो लागिरहेको थियो, किनभने अहिले नै रिङ साइडमा कोही पनि छैन नि त। एउटा स्पोट यस्तो हुन्छ कि सेथ रोलिन्सले फिन ब्यालरलाई पेडिग्री हान्न लाउँछ, फिन ब्यालरले रोलअपमा कन्भर्ट गरिदिन्छ, त्यही पनि फिन ब्यालरलाई सेथ रोलिन्सले पेडिग्री हिट गरिदिन्छ, पिन गर्न लाउँछ, स्यामी जेन पछाडिबाट आउँछ होइन, अनि उसलाई रोलअप पिन गर्छ, त्यही पनि उसलाई पनि पेडिग्री हानिदिन्छ होइन सेथ रोलिन्सले, तर स्यामी जेन किक्स आउट। त्यसपछि स्यामी जेनलाई सेथ रोलिन्सले स्टम्प हान्नको लागि रेडी भएको हुन्छ, ऊ जान्छ पनि, त्यसलाई रिभर्स गरेर स्यामी जेनले थन्डर पावर बम हानिदिन्छ होइन। सो म्याचको एन्डिङतिर चाहिँ के हुन्छ भनेपछि फिन ब्यालरले स्यामी जेनलाई आफ्नो फिनिसर हान्न लाउँछ होइन रिङको टपबाट, स्यामी जेन हट्छ त्यहाँदेखि, फिन ब्यालरलाई स्टम्प हानिदिन्छ सेथ रोलिन्सले, अनि सेथ रोलिन्स एउटा रिङको कर्नरमा जान्छ, त्यसको लगातारमा हेलुवा किक हानिदिन्छ होइन। त्यसपछि पिन गर्न लाउँछ, एकजनाले खुट्टा तान्छ, त्यो हो ब्रन ब्रेकर, अनि ब्रन्सन रिड पनि आउँछ सँगसँगै, उनीहरूले अट्याक गरेर आउँछ, जे उसो आउँछ सेभ गर्न लाउँछ, तर जसो तसो पिटाइ पनि खान्छ होइन, अनि एउटा खतरावाला स्पेयर पनि खान्छ ब्रन ब्रेकरको। त्यसपछि रिङमा सेथ रोलिन्स र फिन ब्यालर हुन्छ होइन, अनि out of nowhere Dominik Mysterio आउँछ चेयर ल्याएर, उसलाई हेल्प गर्नको लागि चेयर अगाडि फालिदिन्छ, ठ्याक्क फिन ब्यालरको टाउको तल पुग्छ होइन चेयर, अनि त्यसैको माथिबाट सेथ रोलिन्सले स्टम्प हानिदिन्छ, पिन गर्छ, अनि फाइनली सेथ रोलिन्स क्वालिफाई भइसक्यो मनी इन the ब्याङ्कको म्याचको लागि। म्याच सकिसकेपछि जे उसो र स्यामी जेनलाई पिट भनेर ब्रन ब्रेकर र ब्रन्सन रिडलाई भन्छ होइन। त्यसपछि अट्याक गर्न थाल्छ होइन उनीहरूले, म्युजिक हिट हुन्छ सिएम पङ्कको। त्यसपछि ब्रन ब्रेकर, ब्रन्सन रिड अनि पल हेमन सँगसँगै सेथ रोलिन्सलाई रिङमा छोडेर ऱ्याम्पमा हेर्न गएको हुन्छ होइन सिएम पङ्कलाई। पछाडिबाट आउँछ सिएम पङ्क, सेथ रोलिन्सलाई जिटिएस हानिदिन्छ, त्यसपछि ऊ त्यहाँबाट खस्किन्छ होइन, त्यहाँबाट निस्किन्छ, अनि क्राउडमा गएर हल्का ह्यान्ड रेज गरे हुन्छ, अनि त्यसपछि र अफ एयर हुन्छ। अब त्यही हो, जे उसोको उता गुन्थरसँग पनि स्टोरी चलिरहेछ, यतापट्टि यिनीहरूसँग पनि घुसिसकेको छ होइन जे उसो, अनि उतापट्टि जोन सिना र लोगन पोलसँग पनि छ। यो जे उसो चाहिँ लास्टै बिजी नै हुने भयो अब। सो यही थियो गाइजहरू होइन रको रिभ्यू। मलाई ठिकठाकै लाग्यो होइन, जस ओके ओके नै लाग्यो भनौँ, त्यस्तो बेस्ट पनि लागेन। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरेर नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। See you in my next video.